रवि मेरो भाइ हो, त्यो मुजी साथी होइन, त्यो मुजी कुनै पनि एङ्गल मलाई दाइ नै भन्छ अहिले पनि। अस्ति पनि जेलमा भेट्न आऊ भनेको नगएको म, राइनालाई एकपल्ट बोलाइदिनु भनेको मलाई इन्ट्रेस्टै भएन भाइ, सरी भाइ। पहिलाको रवि भयो म आउँथेँ हो। तँ जुन दिन तँ एक दिन चोखिन्छ मलाई थाहा छ, तर तँलाई धेरै चाहिँ सङ्घर्षको छ नि, त्यो फ्रीको फिल्मी भाषाबाट प्री क्लाइम्याक्समा छौ तिमी, क्लाइम्याक्स गर्न बाँकी छ भाइ।
अँ थाहा रहेछ त अनि एक दिन चोखिन्छौ भनेर, अनि किन यत्रो गाली गरेको?
फाइट गर भनेको त्यो मुजीलाई तानैले त्यसलाई मलाई तिरा, तैँले आत्मसमर्पण गर सबैतिर। जनता तँलाई विश्वास गरेको मान्छेलाई मैले गर्दा तपाईँहरू फस्यो, मेरो गल्ती छैन है, मलाई सजाय चाहिँ दिनु भनेर भन्नु के भाइ। अनि तैँले देख चाहिँ अमेरिका त कामै गर्न नसकेर होइन, तेरो बानी त पहिले पनि थाहा छैन, तैँले कहिले हार्ड गरेकै होइन, खालि मुख चलाएर खाएको मान्छे हो, पहिले पनि माइकिङ गरेर खाएको भाइ है होइन।
अँ।
गोपाल कर्मचारीको म्यानेजर हो, गोपाल कर्मचारी भनेको धनलक्ष्मी फिल्मको त्यहाँ म्यानेजिङ गर्थ्यो यसले, त्यहाँसम्म गर्थ्यो। कहाँसम्म भन्दाखेरि चाहिँ आशीर्वाद फिल्मसम्म थियो यो। यसलाई विदेश लगेको नि रामकृष्ण ढकालले हो के।
ए हो र?
ल के त्यो त्यही त, अब तिमीले यसको
के हो खास सुनाइदिनु त सम्बन्ध।
यो चम्चा हो के, रामकृष्ण ढकालको चम्चा हो, सिधै कुरा। पहिला म गोपाल भुटानीको चम्चा है फेरि भन्नुपर्छ के, म जगत गौचनको पनि चम्चा हो है। चम्चा भनेको गुरु।
रामकृष्ण ढकालले लगेको हो त?
ल जापान लगायो भने त त्यसलाई पहिला पहिलाको रामकृष्ण ढकालको गानामा हेर्नु न, यो पनि देखेर पात पनि देखिरहेको हुन्छ।
होइन, अमेरिका चाहिँ।
कसले लगाएको त? अरे बाबा यहाँ जानेहरू को को छ भन न अहिले। बचन शेष दाईसँग जाने मान्छे कति छ अमेरिकामा, हरिवंश मदन दाईसँग जाने मान्छेहरू कति छ अमेरिकामा, कृष्ण मल्लसँग जाने मान्छे कति छ अमेरिकामा हो। यहाँ नसकेर जानेहरू के बिचराहरू पनि के भन्ने यार, नेपालमा नसकेर गएको। हामी चाहिँ लडेर रायन खड्की भयो, राई समाल भयो, हामी चाहिँ गएन के, हामी लडेर। म त जाने, म त विदेश घुमेर पनि पैसै खर्च गरेर सुटिङ गरेर आएको। यहाँ यो अरू जस्तो फटा बोल्ने होइन, महाले यहाँ गएर चाहिँ अहिले यहीँ छ सम्राट साहबको त हिरो होइन। सोधै भन्छ रायन खड्कीलाई 5 स्टारमा राखेर चाहिँ सुटिङ गराएको थियो, दिनको ब्ल्याक लेभल एउटा खुवाउँथ्यो मैले।